होला नि, हामीले गरेका पोजिटिभ पार्टै छैन, होइन? कैयौँ राम्रा कुरा छन्, ती राम्रा कुरालाई कसैले उजागर गर्दैन। जहाँ नराम्रा छन्, सडक कहाँ भत्किएको छ, कहाँ पानी जमेको छ, हो त्यहाँ खोजी खोजी त्यहाँ गएर फोटो खिचेर मिडियाबाजी गर्ने। यसो भयो भने यो अहिलेसम्म हामीले के देखिरहेका छौँ भने सबै क्षेत्र, तपाईँ भन्नुहोस्, कुनै पनि क्षेत्र अहिले सरकारका बचाउमा, सरकारका पक्षमा सरकारले राम्रो काम गरेको छ भनेर कोही निक्लेको छैन अहिलेसम्म। हो, यसमा हामीले प्रतिवाद गर्ने कि नगर्ने? तपाईँ हामीले प्रतिवाद गर्नुपर्छ कि पर्दैन यस्ता कुराहरूमा? के हाम्रा चाहिँ केही पनि छैनन्, हाम्रा कुनै मिडिया छैन, हाम्रा केही छैनन्, अनि ज जसले जे जे भन्छ त्यसलाई सहेर चुप लाएर बसिरहने, अनि प्रतिपक्षले प्रहार गरेको गरेछ, गर्दनमा हानेको हानेछ, हामी सहेर बसिरहेको छौँ। यो अवस्था अहिले छ र त्यसैले अहिलेको सरकारलाई चुनौती पनि छ, अवसर पनि छ। निश्चित रूपमा अहिलेको 4 वर्षको अवधिमा हामीले धेरै ठुला कामहरू गर्न सक्छौँ, त्यो अठोट हामीसँग छ। तर त्यो गर्नको निमित्त धेरै चुनौती छन्, मैले भनिहालेँ चुनौती पनि छन्। र त्यसैले म यहाँहरू समक्ष के आग्रह गर्न चाहन्छु भने अहिले हामी जुन स्पिडमा छौँ, हो केही बाधा छन्, केही अवरोध छन्, हाम्रा गतिहरू त्यति जुन अग्रगतिमा कुद्नु पर्ने हो त्यो फाला हाल्न नसकेका छैनौँ, अलिअलि अप्ठ्यारा छन्। अहिले कानुन निर्माणको क्रममा छौँ, कानुन नबनिकन हामी अगाडि हिँड्न सक्दैनौँ। जब हामी अगाडि हिँड्न खोज्छौँ कुनै न कुनै बाधा व्यवधान आउँछ, कानुनी अडचन आउँछ। त्यसले गर्दा हो हामी भित्र जुन स्पिड थियो कि 6 महिनाभित्रमा, वर्ष दिनभित्रमा हामी यो परिवर्तन गरेरै छोड्छौँ भन्ने, तर अहिले त्यो स्पिड हामीले पिकअप गर्न सकेको छैन। तर विश्वास के छ भने अबको 2-3 महिनाभित्रमा जनताले अनुभूत हुने गरी, सरकारकोले छ भन्ने अनुभूति दिने गरी 3 नम्बर प्रदेशको सरकार काम गर्छ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु।